यो 3.5 वर्षको पार्लियामेन्ट्री अवधिभित्र तीनटा पार्टीहरू प्रत्येकले प्रत्येकसँग हात मिलाए। अब जनतालाई त पर्ने नै भयो नि त कि यी पार्टीहरूको उद्देश्य चाहिँ सत्ता मात्रै हो, तात्विक रूपमा यिनीहरू फरक छैनन् भन्ने कुरा, त्यो सन्देश यसरी स्थापित भयो कि रासोपाले अथवा 23-24को एउटा न्यारेटिभ निर्माणमा त्यो कुराले एकदम भूमिका खेल्यो।
तर एउटा कुरा नि हो, त्यो तपाईँको त्यो
म एक लाइनमा म सकाइहाल्छु। त्यसो हुँदा यस्ता कुराहरूको समीक्षा गर्नु परेन हामीले। त्यसो गर्दा भोलि पनि हङ पार्लियामेन्ट होला, हङ पार्लियामेन्ट हुँदा म कसैसित मिल्दैन त भन्न मिल्दैन, तर एउटा पार्लियामेन्टको कार्यकालभित्र, एउटा टेन्यरभित्र को चाहिँ मित्र शक्ति हो, को चाहिँ प्रतिस्पर्धी हो भन्ने कुरा त छुट्याउनुपर्छ होला नि त। मित्रसँग तालमेल गर्ने, तालमेल भए तालमेल गर्ने, भएन भने बरु प्रतिपक्षमा बस्ने, जो जति बेला पनि जोसँग पनि मिल्ने स्थिति बन्यो भनेदेखि त पार्टीको इमेज।
हो, त्यही भनेको मैले त्यहाँ तपाईँहरूको नसुध्रिएको देखिएको जनताको आँखाबाट हेर्दा। अघि तपाईँले आफै भनिहाल्नुभयो, एमाले पनि कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले सबैले सबैसँग हात मिलाए, सबैले सबैलाई अविश्वास गरे। र तपाईँकै शब्दमा भन्ने हो भने राष्ट्रपाले त्यस्तो न्यारेटिभ निर्माण गर्यो जो हामी नै त्यसको लागि जिम्मेवार थियौँ। आज प्रदेशमा तपाईँहरू माथिबाट त खुस्किसक्यो सबै, अब प्रदेशमा तपाईँहरू हुनुहुन्छ, प्रदेशमा पनि जसले जोसँग पनि सत्तामा पुग्नका लागि, टिक्नका लागि तालमेल गर्ने क्रम त निरन्तर छ। अनि जसले हामीलाई यो हेरिरहनु भएको छ यिनीहरूले त्यही नै गरिरहेका छन् भनेर त देखिरहनु, तपाईँहरू मेरो कुरा पनि त्यसैको निरन्तरता त देखिन्छ नि।
होइन, मैले त्यसमा के भन्न खोजेँ भने त्यस कारणले त्यो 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 चाहिँ त्यस कारणले एउटा टेन्यरभित्र हामीले त्यो ढङ्गले नै गर्नुपर्छ।
त्यसबाट कल्चरली सुध्रिएको, पोलिटिकली सुध्रिएको त होइन नि त।
यसबाट लिनुपर्ने एउटा महत्त्वपूर्ण पाठ। अहिले प्रदेशमा उत्पन्न भएको परिस्थिति एउटा बाध्यात्मक उपस्थिति हो, के अरे परिस्थिति हो। मैले यहाँलाई अघि निवेदन गरेँ, हामी कङ्ग्रेससँग 2081 साल असार 17 गते भएको सहमतिलाई निरन्तरता दिन चाहन्थ्यौँ। कङ्ग्रेसमा नयाँ नेतृत्व आइसकेपछि अब केही समय त चल्यो, पछि उहाँहरूले यो सहमतिलाई निरन्तरता नदिने भनेर निर्णय गर्नुभएपछि र त्यसो हो भने सङ्घीयताका पक्षधर, संविधान निर्माणका पक्षधर शक्ति एक ठाउँमा बसौँ त भन्दा पनि उहाँहरूले स्वीकार नगरिसकेपछि यो एउटा बाध्यात्मक अवस्था सिर्जना भयो। तपाईँले भन्न सक्नुहुन्छ।